अब आज हामी यो युटिलिटी स्कोर भन्ने टपिकलाई कभर गर्छौँ। युटिलिटी लेभल पनि भन्छ होइन, युटिलिटी लेभल हो। यो युटिलिटी लेभल अथवा युटिलिटी स्कोर भन्ने टपिकलाई आज हामी कभर गर्छौँ। अनि हाम्रो यो च्याप्टरै सकिन्छ है। युटिलिटी स्कोर, युटिलिटी लेभल भनेको कस्तो हो, सुरुमा यसको बेसिक कन्सेप्टबाट म स्टार्ट गर्छु। त्यस पछाडि यसको फर्मुलाहरू लेखेर हामी बुकबाट एक दुईवटा प्रब्लमहरू सल्भ गर्छौँ है। सबै प्रब्लमहरू म सल्भ गर्दिनँ, म एक दुईवटा प्रब्लमहरू सल्भ गरिदिन्छु ताकि यसको कन्सेप्ट चाहिँ क्लियर होस्। ल, हामीलाई इक्जाममा अहिलेसम्म सोधेको छैन, अब इक्जाममा सोधिहाल्यो भने चाहिँ 5 नम्बरमा चाहिँ आउन सक्छ, 15 नम्बरमा र 30 नम्बरमा यसको आउने चान्सेस चाहिँ त्यति धेरै छैन है त। अब यो युटिलिटी लेभल अथवा युटिलिटी स्कोर भनेको कस्तो हो त्यसको बारेमा थोरै कन्सेप्ट यहाँनिर हामी बुझौँ, त्यस पछाडि फर्मुलाहरूतिर जान्छौँ है त। अब यो युटिलिटी लेभल अथवा युटिलिटी स्कोर भनेको चाहिँ कस्तो भनेदेखि नि, यो एउटा स्कोर हो के, एउटा लेभल हो जसले चाहिँ के कुरा मेजर गर्छ भनेदेखि इन्भेस्टरहरू चाहिँ कतिको सेटिस्फाइड छन् त होइन, उनीहरूले जुन पोर्टफोलियोहरू बनाएको हुन्छ नि, हो त्यो पोर्टफोलियोहरूले गरेको पर्फर्मेन्सबाट इन्भेस्टरहरू कतिको सेटिस्फाइड छन् भन्ने कुरा चाहिँ यो युटिलिटी लेभल अथवा युटिलिटी स्कोरले चाहिँ मेजर गर्छ कि। हामीले पोर्टफोलियोको विभिन्न टाइप्सहरू हुन्छ भनेर पढ्यौँ नि अगाडि, हामीले कुनै पोर्टफोलियो चाहिँ रिस्की पोर्टफोलियो हुन्छ भनेर पढ्यौँ, अब कुनै पोर्टफोलियो चाहिँ कम्प्लिट पोर्टफोलियो हुन्छ भनेर पढ्यौँ, अब कुनै पोर्टफोलियोहरू चाहिँ हामीहरूको मिनिमम भेरिएन्स पोर्टफोलियो, टोटल पोर्टफोलियोदेखि लिएर हामीले अप्टिमल रिस्की पोर्टफोलियो, विभिन्न पोर्टफोलियोहरूको चाहिँ विभिन्न टाइप्स हुन्छ भनेर हामीले पढेको थियौँ। अनि त्योसँग सम्बन्धित भएर हामीले प्रब्लमहरू पनि सल्भ गरेको थियौँ नि। हो, इन्भेस्टरहरूले चाहिँ बनाएको जुन त्यो पोर्टफोलियो हुन्छ, हो त्यो पोर्टफोलियोहरूले चाहिँ गरेको पर्फर्मेन्सबाट इन्भेस्टरहरू कतिको सेटिस्फाइड छन् भनेर यो युटिलिटी लेभल अथवा युटिलिटी स्कोरले चाहिँ मेजर गर्छ कि। अब यो युटिलिटी लेभल अथवा युटिलिटी स्कोर चाहिँ जति धेरै आयो त्यति नै इन्भेस्टरहरू बढी सेटिस्फाइड छन् भन्ने कुरा चाहिँ त्यो युटिलिटी लेभल अथवा युटिलिटी स्कोरले चाहिँ देखाउँछ भनौँ न। जति धेरै यो स्कोर आउँछ त्यति चाहिँ इन्भेस्टर त्यति बढी सेटिस्फाइड छन् भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है त। ल, अब यसको फर्मुला हामी लेख्छौँ यहाँनिर। यो युटिलिटी स्कोरलाई हामी युले इन्डिकेट गर्छौँ, यसलाई हामी यो यु लेख्छौँ है। युटिलिटी लेभल अथवा युटिलिटी स्कोरलाई चाहिँ हामी युले इन्डिकेट गर्छौँ। र यो क्यालकुलेसन गर्नको लागि हामीहरूको फर्मुला भनेको expected return of portfolio भन्छ। मैले यहाँनिर एक्सपेक्टेड रिटर्न मात्रै लेखिदिएँ। Normally expected return on portfolio भनेर लेख्न चलन छ, मैले एक्सपेक्टेड रिटर्न मात्रै लेखिदिएँ यहाँनिर। यो पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न हो भनेर तपाईँले बुझ्नु पर्यो। अनि minus one by two into A भन्छ। यो ए भनेको चाहिँ हामीहरूको रिस्क एभर्जन, हामीलाई यो रिस्क एभर्जनको भ्यालु चाहिँ दिएको हुन्छ। अनि इन्टु यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्नुपर्छ है। हो, यो भनेको चाहिँ हामीहरूको युटिलिटी स्कोर अथवा युटिलिटी लेभल क्यालकुलेसन गर्ने फर्मुला हो है। युटिलिटी लेभल अथवा युटिलिटी स्कोरले चाहिँ पोर्टफोलियोहरूले गरेको पर्फर्मेन्सबाट इन्भेस्टरहरू कतिको सेटिस्फाइड छन् भन्ने कुरा चाहिँ मेजर गर्छ भनेर तपाईँले बुझ्नु पर्यो है त। अब यो युटिलिटी लेभल अथवा युटिलिटी स्कोर चाहिँ जति बढी आयो, जति ठुलो भ्यालु आयो त्यति नै इन्भेस्टरहरू चाहिँ बढी सेटिस्फाइड छन् भन्ने कुरा चाहिँ बुझाउँछ है त। ल, तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि युटिलिटी स्कोर अथवा युटिलिटी लेभल भनेको चाहिँ होइन, यो लेभल अफ रिस्क होइन, level of risk, level of return र रिस्क एभर्जन इन्डेक्सबाट क्यालकुलेसन गरिएको एउटा भ्यालु रहेछ, जुन भ्यालुले चाहिँ इन्भेस्टरहरू कतिको सेटिस्फाइड हुन्छन् भन्ने कुरा चाहिँ मेजर गर्दो रहेछ। र यो जति बढी आयो त्यति नै इन्भेस्टरहरू सेटिस्फाइड हुन्छन् भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है त। ल, यति कुरा बुझिसके पछाडि अब हामी यसको प्रब्लमतिर जान्छौँ डाइरेक्ट। तपाईँले यो फर्मुला बुझ्नुभयो भने भइहाल्छ। यो एक्सपेक्टेड रिटर्न हो, पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न। यहाँनिर ए लेख्दा पनि, सरी, तपाईँले यहाँनिर पी लेख्दा पनि भयो, अनि यहाँनिर पनि तपाईँले पी लेख्दा पनि भयो। नर्मली हामीलाई कहिलेकाहीँ चाहिँ अब यो कम्प्लिट पोर्टफोलियोको पनि दिएको हुन्छ होइन। यहाँनिर अब मैले पी मात्रै लेखिदिएँ भने त यसले रिस्की पोर्टफोलियोलाई इन्डिकेट गर्ने भयो नि त, त्यही भएर यहाँनिर मैले इआर मात्रै लेख्न खोजेको, ठिक छ, पी नै लेखिदिएँ। ल, मैले यहाँनिर यहाँ पी नै लेखिदिएँ। अब यहाँनिर पोर्टफोलियो चाहिँ अब विभिन्न टाइपको हुन्छन् भनेर तपाईँलाई थाहा छ। कहिलेकाहीँ हामीलाई क्वेसनमा चाहिँ कम्प्लिट पोर्टफोलियोको पनि इन्फर्मेसन दिएको हुनसक्छ। नर्मल्ली रिस्की पोर्टफोलियो र कम्प्लिट पोर्टफोलियोको इन्फर्मेसन चाहिँ दिइरहेको हुन्छ है त। र यति नै कुरा मैले भने यसमा। अब हामी सिधै प्रब्लमतिर जान्छौँ। तपाईँहरूसँग बुक छ कि छैन? मैले बुकको फोटो नि हाल्न बिर्सेछु।
ठिक छ, यहाँनिर देखाउँछु म तपाईँहरूलाई, तपाईँले बुझिहाल्नुहुन्छ। ल ल हेर्नु ल, यो बुकमा चाहिँ क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 5सम्म हामीलाई युटिलिटी स्कोरसँग सम्बन्धित क्वेसन्सहरू दिएको छ। अब आज हामी केही क्वेसन्सहरू गर्छौँ, तपाईँले ट्राई गर्नुहोला अनि अरू मिलेन भने मलाई भन्नु है त। ल हेर्नु त, यहाँनिर एउटा क्वेसन दिएको छ हामीलाई 4.1मा। यहाँनिर हामीलाई के दियो भनेदेखि the following historical data showing the average annual rate of return on the sensitive index portfolio over the past 15 years has average roughly 8.5% more than treasury bill return and that sensitive index standard deviation has been about 20%. Assume that these value are representative of investor expectation for future performance and that current T-bill rate is 5%. The alternative weight of T-bills and sensitive index are as follows भनेर हामीलाई तल यो ट्रेजरी बिल र सेन्सिटिभ इन्डेक्सको वेटहरू चाहिँ दिएको छ। हेर्नु त, कुन कुनमा चाहिँ कति कति लगानी गरेको छ भन्ने कुरा हामीलाई तल दिएको छ। एउटा ट्रेजरी बिल दिएको छ होइन, एउटा हामीलाई ट्रेजरी बिल दिएको छ, त्यस पछाडि अर्को सेन्सिटिभ इन्डेक्सको वेटहरू दिएको छ। अब सुरुमा चाहिँ यो ट्रेजरी बिलमा 0% लगानी गरेको छ होइन, ट्रेजरी बिलमा 0% लगानी गरेको छ अनि सेन्सिटिभ इन्डेक्समा चाहिँ फुल्ली 100% नै लगानी गरेको छ। त्यही भएर त्यहाँनिर वेट हामीलाई दिएको है, वेट हामीलाई दिएको छ। त्यस पछाडि तलतिर तपाईँले हेर्नुभयो भने, साइडमा हेर्नुभयो भने 0.2 छ एउटाको वेट, अर्को वेट 0.8 छ, अर्को वेट 0.4 छ, अर्को वेट 0.6 छ। ट्रेजरी बिलको यहाँनिर जे होस् यहाँ हामीलाई दुइटैको वेट दिएको छ कि इन्भेस्टमेन्ट प्रपोर्सन भनौँ न, जम्मा 100% मध्ये केही पर्सेन्ट ट्रेजरी बिलमा छ अनि केही पर्सेन्ट चाहिँ सेन्सिटिभ इन्डेक्समा छ। हामीलाई यसरी यो ट्रेजरी बिल र सेन्सिटिभ इन्डेक्सको चाहिँ वेटहरू दिएको छ। अनि बी नम्बरमा calculate the utility levels of each portfolio for an investor with A 3। ए चाहिँ हामीले एको भ्यालु 3 दियो, हेर्नु त है, एको भ्यालु 3 दियो। त्यो फर्मुलामा अघि ए पनि थियो नि, यो ए भनेको रिस्क एभर्जन हो, यो हामीलाई 3 दिएको छ। यो 3 हुँदाखेरि चाहिँ हामीले एको भ्यालु चाहिँ 3 हुँदाखेरि युटिलिटी लेभल चाहिँ क्यालकुलेसन गर्नु पऱ्यो सबै पोर्टफोलियोको हामीलाई भन्दैछ। What do you conclude, अनि तपाईँले के कुरा चाहिँ कन्क्लुड गर्नुहुन्छ त्यसबाट भनेर क्वेसन सोध्यो। अनि सी नम्बरमा again calculate the utility level of each portfolio for an investor with एको भ्यालु 5। अब एको भ्यालु 5 दियो अनि हामीले फेरि युटिलिटी लेभल चाहिँ क्यालकुलेसन गर्नुपर्ने छ। अनि what do you conclude भनेर भन्दैछ, तपाईँले चाहिँ के कुरा कन्क्लुड गर्नुहुन्छ भनेर यसले हामीलाई भन्यो है त। ल यो क्वेसन चाहिँ अलिकति सुरुमै हामीलाई अलिकति जटिल टाइपको क्वेसन दिएछ सुरुमै। नर्मल्ली हामीलाई यतातिरको क्वेसन चाहिँ सुरुमा दिनुपर्ने हुन्थ्यो, यो सजिलो सजिलै थियो कि यो चाहिँ अलिकति अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, तर हामीले अगाडि पढिसकेको छौँ धेरै कन्सेप्टहरू, त्यही भएर त्यस्तो धेरै अप्ठ्यारो नहोला है त। ल हेर्नु त, अब हामी गिभनहरू सारौँ सुरुमा, त्यस पछाडि हामी अरू फर्दर कुराहरू यहाँनिर डिस्कस गर्दै गर्दै जान्छौँ है त। ल गिभन भनेर सारौँ यहाँनिर यो प्रब्लम नम्बर 4.1, प्रब्लम नम्बर 4.1 यसको गिभनमा हामीलाई सबैभन्दा सुरुमा यसले के दिएको थियो यहाँनिर हेर्नु ल, हेर्नु त सबैभन्दा सुरुमा के भन्दैछ भनेदेखि the following historical data showing the average annual rate of return on the sensitive index portfolio over the past 15 years has average roughly 8.5% more than treasury bill return and the sensitive। यहाँनिर हेर्नु ल, यो अलिकति यसले अलिकति घुमाएर भन्नु खोजेको छ। यो हामीलाई यसले रिस्क प्रिमियम दिएको हो ल, हेर्नु त रिस्क प्रिमियमको भ्यालु दिएको छ यहाँनिर। अलिकति यो लाइन ध्यान गर्नु है। In sensitive index portfolio over the past 15 years has average roughly 8.5% more than treasury bill भनेको छ नि, यो 8.5% चाहिँ बढी छ अरे ट्रेजरी बिलको रिटर्नभन्दा। ट्रेजरी बिलको रिटर्नभन्दा यो सेन्सिटिभ इन्डेक्स पोर्टफोलियोको रिटर्न चाहिँ कति पर्सेन्टले बढी छ अरे त 8.5%ले बढी छ भनेको यो हामीलाई रिस्क प्रिमियम दिएको हो कि। रिस्क प्रिमियमको भ्यालु हामीले कसरी निकाल्थ्यौँ? रिस्क प्रिमियमको भ्यालु हामीले निकाल्दाखेरि आरएम माइनस आरएफ गर्थ्यौँ नि त, हो त्यो आरएम माइनस आरएफ भनेको रिस्क प्रिमियम। अब यहाँनिर यसले ट्रेजरी बिलभन्दा 8.5%ले बढी छ भन्नुको अर्थ यो चाहिँ हामीहरूलाई आरएम माइनस आरएफको भ्यालु चाहिँ दिएको हो ल, यसरी तपाईँले बुझ्नु पर्यो। अब यसले हामीलाई सुरुमा रिस्क प्रिमियम दियो, सुरुमा यो रिस्क प्रिमियम दिएको हो। Risk premium भनेको चाहिँ हामीहरूको यो आरएफ भन्दा कतिले बढी छ भनेको, कतिले चाहिँ भ्यालु बढी छ भनेको ल। यो हामीलाई आरएम माइनस आरएफको भ्यालु दिएको है, आरएम माइनस आरएफको भ्यालु चाहिँ 8.5% दिएको छ। यसरी तपाईँले बुझ्नु पर्यो। त्यस पछाडि अरू कुरा त तपाईँले बुझिहाल्नुहुन्छ। हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ सेन्सिटिभ इन्डेक्सको 20% छ। अनि अर्को हामीलाई ट्रेजरी बिलको रेट आरएफ दिएको छ। ल, standard deviation हामीलाई कति दिएको छ त? स्ट्यान्डर्ड डेभिएसन हामीलाई 20% दिएको छ। अनि हामीलाई रिस्क फ्री रेट दिएको छ, रिस्क फ्री रेट भनेर दिएको छ। आरएफ कति पर्सेन्ट छ त? आरएफ भनेको हामीलाई 5% दिएको छ, आरएफ 5% दिएको छ। यसरी हामीलाई क्वेसनमा गिभनहरू दिएको छ है। त्यस पछाडि यसले हामीलाई अब तल चाहिँ वेटहरू दिएको छ होइन, यो वेटहरू लेखौँ यहाँनिर। हामीलाई के कुरा क्यालकुलेसन गर्नु भनेको छ हेर्नु त, ए नम्बरमा calculate the expected return and variance of portfolios invested in T-bills and sensitive index with weight given above भन्दैछ। हामीलाई माथि दिएको वेटको आधारमा चाहिँ एक्सपेक्टेड रिटर्न र भेरिएन्स क्यालकुलेट गर भन्दैछ। हामीले क्यालकुलेसन गर्नु पर्यो है। त्यसलाई हेर्नु त, ए नम्बरमा क्यालकुलेसन भनौँ, calculation of expected return and variance भनौँ, VARIANCE, calculation of expected return and variance भनौँ। अब यो क्यालकुलेसन गर्नको लागि हेर्नु त हामीलाई यो डब्लुआरएफ दिएको छ, डब्लुआरएफ भनेर हामीलाई रिस्क फ्री एसेट्सको वेट दिएको छ। यो 0 छ सुरुमा, त्यस पछाडि 0.2 छ, अनि 0.4 छ, अनि हामीलाई अर्को 0.6 दिएको छ, अनि 0.8 छ, अनि हामीलाई यहाँनिर 1 दिएको छ है। यसरी हामीलाई डब्लुआरएफको भ्यालु दिएको छ। अनि वेट अफ सेन्सिटिभ इन्डेक्स भनेर दिएको छ। सेन्सिटिभ इन्डेक्स भनेको हामीहरूको रिस्की पोर्टफोलियो हो भनेर तपाईँले सम्झिनु है। सेन्सिटिभ इन्डेक्स भनेको रिस्की पोर्टफोलियो यानि कि डब्लुपी दिएको हो त्यो। यो 1 छ, त्यस पछाडि 0.8 छ, 0.6 छ, अनि अर्को 0.4 छ, त्यस पछाडि 0.2 छ, अनि 0 छ। यसरी हामीलाई डब्लुआरएफ र डब्लुपी चाहिँ क्वेसनमा दिएको छ। त्यस पछाडि अब हामीलाई त्यसले यहाँनिर क्वेसनमा एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर्नु भनेको छ अनि भेरिएन्स क्यालकुलेट गर्नु भनेको छ। एक्सपेक्टेड रिटर्न र हामीलाई भेरिएन्स चाहिँ क्यालकुलेट गर्नु भनेको छ होइन। एक्सपेक्टेड रिटर्न र हामीले भेरिएन्स चाहिँ यहाँनिर क्यालकुलेसन गर्नु पर्यो। अब हामीलाई चाहियो एक्सपेक्टेड रिटर्न। यो रिस्क फ्री एसेट्स र रिस्की पोर्टफोलियो मिलेर जहिले पनि हाम्रो कम्प्लिट पोर्टफोलियो बन्छ। त्यही भएर हामीले यहाँनिर आरसी क्यालकुलेसन गर्नु पर्यो। आरसी क्यालकुलेसन चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। आरसी चाहिँ हामीले यहाँनिर क्यालकुलेसन गर्नु पर्यो। अब आरसी क्यालकुलेसन गर्ने फर्मुला हामीले कुन कुन फर्मुला पढेको थियौँ भनेदेखि आरसी क्यालकुलेसन गर्नको लागि हामीले यो return on complete portfolio calculation गर्नको लागि हामीले कुन फर्मुला पढेको थियौँ भनेदेखि त्यसको वेट र रिटर्नलाई चाहिँ मल्टिप्लाई गरेर हामीले जोड्थ्यौँ होइन। वेट र रिटर्नलाई चाहिँ हामीले मल्टिप्लाई गरेर चाहिँ जोडेर हामीले के के निकाल्थ्यौँ त? वेट र रिटर्नलाई चाहिँ मल्टिप्लाई गरेर, जस्तो रिस्क फ्री एसेट्सको वेट र रिस्क फ्री एसेट्सको रिटर्न अनि रिस्की पोर्टफोलियोको वेट र रिस्की पोर्टफोलियोको रिटर्नलाई चाहिँ मल्टिप्लाई गरेर जोड्यो भने कम्प्लिट पोर्टफोलियोको रिटर्न आउँथ्यो। तर यो केसमा हामीले त्यो फर्मुला युज गर्न सक्दैनौँ है। यो केसमा हामीले त्यो फर्मुला युज गर्न सक्दैनौँ। मैले तपाईँहरूलाई अर्को एउटा फर्मुला पनि लेखाएको थिएँ नि यो क्यालकुलेसन गर्नको लागि, त्यही फर्मुला चाहिँ यहाँनिर अप्लाई गर्नु पर्यो। त्यो फर्मुला भनेको RF plus RM minus RF into Y लेखेको थियौँ यहाँनिर होइन। वाइ, यसलाई वाइ पनि भन्दा भयो, मैले यसलाई वाइ पनि भनिन्छ भनेर भनेको थिएँ नि तपाईँहरूलाई। हो, यो इन्टु why हो, यो फर्मुला चाहिँ यहाँनिर हामीले युज गर्नुपर्ने हुन्छ है। यो कन्डिसनमा अरू हामीलाई अरूको रिटर्नहरू दिएको छैन नि त, त्यही भएर यस्तो कन्डिसनमा चाहिँ हामीले यो फर्मुला अप्लाई गर्नुपर्ने हुन्छ है त। अब यहाँबाट हामीहरूको रिटर्न अन कम्प्लिट पोर्टफोलियो आउँछ, आरसी आउँछ। आरएफ भनेको 5% दिएको छ क्वेसनमा, आरएफ भनेको 5% छ होइन। आरएफ भनेको कति छ त? आरएफ भनेको 5% छ। अनि 5%मा प्लस हामीले गर्नु पऱ्यो आरएम माइनस आरएफको भ्यालु 8.5% दिएको छ। यो भनेको 5% भयो, यो 8.5, 8.5 into Y भनेको 1 छ होइन। 8.5 इन्टु यो यसो गरौँ न, यहाँनिर भ्यालु नै राखेर गरौँ। 5 प्लस आरएम भनेको कति छ? आरएम भनेको 8 point sorry RM minus RF भनेको 8.5 छ। 8.5 इन्टु why भनेको कति? वाइ भनेको 1 छ होइन। वाइ भनेको 1 छ, हामीले वाइ राख्नु पऱ्यो। अब यसरी क्यालकुलेसन गर्दा 8 5 13.5 आउँछ, यो 13.5 आउँछ। त्यसै गरी यता पनि क्यालकुलेसन गर्नु पऱ्यो।
यो फाइभको फाइभ नै भइहाल्यो, plus 8.5 into 8.5, 8.5 into 0.8 गर्नु पऱ्यो है। 0.8 गर्नु पऱ्यो। 0.8 गर्दाखेरि अब यो भ्यालु कति आउँछ, यो क्यालकुलेसन गर्नु। त्यस पछाडि 5 plus 8.5 into 0.6 गर्नु पऱ्यो। यतातिर 5 plus 8.5 into 0.4 गर्नु पऱ्यो। त्यस पछाडि अर्को हामीले के गर्नु पऱ्यो भनेदेखि 5 plus 8.5 into 0.2 गर्नु पऱ्यो। अनि यतातिर 5 plus 8.5 into 0 गर्नु पऱ्यो। यसरी हामीहरूको यो आरसीहरू चाहिँ आउँछ है। आरसी चाहिँ हामीले यो तरिकाबाट क्यालकुलेसन गर्नु पऱ्यो सबैको। आरसी क्यालकुलेसन गरिसके पछाडि हामीलाई भेरिएन्स क्यालकुलेसन गर भनेको छ। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर होइन। हेर्नु त, हामीले स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेसन गर्थ्यौँ? कम्प्लिट पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्थ्यौँ हामीले। स्ट्यान्डर्ड डेभिएसन सी गर्थ्यौँ। अनि स्ट्यान्डर्ड डेभिएसन सी भनेको complete portfolio is equal to standard deviation portfolio अनि के गर्थ्यौँ त? इन्टु हामीले वेट अफ पोर्टफोलियो गर्थ्यौँ। अब यहाँनिर वेट अफ पोर्टफोलियोलाई हामीले वाइ लेखेको छौँ, त्यही भएर मैले वाइ नै लेखिदिएँ, यहाँनिर वाइ नै लेखिदिएँ। हो, यति भनेको चाहिँ हामीहरूको स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने फर्मुला चाहिँ यो। तर यहाँनिर हामीलाई स्ट्यान्डर्ड डेभिएसन यसले क्यालकुलेसन गर्नु भनेको छैन, यसले हामीलाई भेरिएन्स क्यालकुलेट गर भनेको छ। भेरिएन्स भनेको चाहिँ हामीहरूको यो स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गरिदियो भने नै भेरिएन्स आउँछ है। स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गरिदियो भने हामीहरूको भेरिएन्स आउने हो। यसरी तपाईँले बुझ्नु पऱ्यो। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो होइन। भेरिएन्सलाई चाहिँ हामीले रुट लगायौँ भने त्यस्तो अवस्थामा स्ट्यान्डर्ड डेभिएसन आउने हो। अनि स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गऱ्यो भने भेरिएन्समा चाहिँ त्यो कन्भर्ट हुन्छ है त। यसरी बुझ्नु पऱ्यो। अब हेर्नु त, यो भ्यालु आउँछ हामीहरूको, प्रत्येकको भ्यालु आउँछ 8.5 into 0.8, 8.5 into 0.8 plus यतातिर फाइभ गर्दाखेरि यो 11.8 आउँछ। यो भ्यालु हामीहरूको 11.8 आउँछ। त्यस पछाडि 8.5 into 0.6 गर्नु पऱ्यो। यो 10.1 आउने भयो, 5.1 आउँछ। यो 5.1 अनि फाइभ जोड्दाखेरि 10.1 हुन्छ। 8.5 into 0.4 गर्दाखेरि यति आउने भयो, प्लस फाइभ गर्दाखेरि यो 8.4 आउने भयो, 8.4 आउँछ। त्यस पछाडि 8.5 into 0.2 गर्दाखेरि यति आउँछ, प्लस फाइभ गर्दाखेरि यो 6.7 आउँछ, 6.7 आउँछ। यो जिरो भइहाल्यो, फाइभ आउँछ। यसरी हामीले आरसी क्यालकुलेसन गऱ्यौँ है। यसरी हामीले आरसी क्यालकुलेसन गऱ्यौँ। त्यस पछाडि अब यो क्यालकुलेसन गर्नको लागि यहाँ हेर्नु त, यो क्यालकुलेसन गर्नको लागि स्ट्यान्डर्ड डेभिएसन पी, यो हामीहरूको स्ट्यान्डर्ड डेभिएसन पी लेखिदिएँ मैले यसलाई। ल, यो भनेको रिस्की पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन दिएको हो। 20 छ, 20को स्क्वायर गर्नु पऱ्यो, 20को स्क्वायर गर्नु पऱ्यो। अब यहाँनिर चाहिँ नर्मल्ली गर्दाखेरि यो डेसिमलमा राखेर गर्ने चलन छ है, डेसिमलमा राखेर गर्ने चलन छ। 20को स्क्वायर गर्नु पऱ्यो। 20को स्क्वायर भनेको 0.2, 0.20को स्क्वायर इन्टु why भनेको कति छ? वाइ भनेको कति छ? वाइ भनेको वान छ, वान छ। अब यो कति आउँछ? 0.20, 0.20, 20को स्क्वायर इन्टु वान गर्दाखेरि यो 0.04 आउँछ। यो भ्यालु भनेको 0.04 आउँछ। त्यस पछाडि यो 0.20को स्क्वायरै गर्नु पऱ्यो यहाँनिर। 0.20को स्क्वायर इन्टु यो भनेको जिरो पोइन्ट, यो वेट भनेको कति छ? त्यही 0.8 छ, 0.8। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ भनेदेखि, यो क्यालकुलेसन गर्दाखेरि 0.20को स्क्वायर, 0.20को स्क्वायर इन्टु यहाँनिर पनि स्क्वायर गरौँ ल। स्क्वायर गरे पनि नगरे पनि एउटै त हुन्छ कुरो त। ए सरी सरी, यहाँनिर यहाँ माथि पनि स्क्वायर गर्नु ल। 0.8को स्क्वायर गर्दाखेरि यो 0.0256, 0.0256 आउँछ। त्यसै गरी अर्को पनि क्यालकुलेसन गरौँ। अब यो 0.20, 0.20को स्क्वायर इन्टु 0.6को स्क्वायर, यतातिर 0.20को स्क्वायर इन्टु 0.4को स्क्वायर, 0.20को स्क्वायर इन्टु 0.2को स्क्वायर, 0.20को स्क्वायर इन्टु जिरोको स्क्वायर गर्नु पऱ्यो। यो भनेको त जिरै आउँछ, किनकि जिरोले मल्टिप्लाई गरेपछि सबै भ्यालु जिरो नै हुन्छ। माथि चाहिँ कति कति आउँछ? 0.2को स्क्वायर इन्टु 0.2को स्क्वायर गर्दाखेरि यो आउँछ हामीहरूको 0.0016, 0.0016 आउँछ। यतातिर 0.2को स्क्वायर इन्टु 0.4को स्क्वायर गर्दाखेरि 0.0064 आउँछ। यता 0.2को स्क्वायर इन्टु 0.6को स्क्वायर गर्दाखेरि यो हामीहरूको 0.0144 आउँछ। यसरी हामीले यो एक्सपेक्टेड रिटर्न र भेरिएन्स क्यालकुलेसन गर्नु पर्यो है त। ल, यहाँसम्म तपाईँलाई केही समस्या छैन होला। अब हामी योभन्दा अघिल्लो क्वेसनमा जाउँ है। यो हामीले एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गरेको, यो कम्प्लिट पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न अनि हामीले यसको भेरिएन्स क्यालकुलेसन गरे होला। ल, अब बी नम्बरमा हेर्नु त। बी नम्बरमा चाहिँ हामीलाई calculate the utility level of each portfolio for an investor with A is equal to 3, what do you conclude भन्दैछ। अब यसमा चाहिँ हामीलाई यो युटिलिटी लेभल चाहिँ क्यालकुलेसन गर्नु भन्यो, ए को भ्यालु चाहिँ 3 राखेर है। ए को भ्यालु चाहिँ 3 राखेर हामीलाई युटिलिटी लेभल क्यालकुलेसन गर भन्दैछ। अब हामीलाई फर्मुला थाहा छँदैछ यसको होइन, हामीले फर्मुला अगाडि पढिसकेको छौँ। हामीले के गर्नु पर्छ त, सिम्पली त्यो फर्मुलामा चाहिँ भ्यालुहरू राखेर युटिलिटी लेभल चाहिँ क्यालकुलेसन गरिदिनु पर्यो। ल, यतातिर क्यालकुलेसन गरौँ, यहाँनिर अट्छ होला सायद। बी नम्बरमा utility level of each portfolio for an investor with A is equal to 3 भनेर मैले लेखिदिएँ है त। अब हेर्नु त, हामीले प्रत्येक इन्भेस्टरको चाहिँ युटिलिटी लेभल क्यालकुलेसन गरिदिनु पर्यो। प्रत्येक पोर्टफोलियोको भनौँ न, प्रत्येक पोर्टफोलियोको हामीले के गरिदिनु पर्यो त, युटिलिटी लेभल क्यालकुलेसन गरिदिनु पर्यो। हामीहरूको पोर्टफोलियो यहाँनिर यो एउटा कम्बिनेसन भयो पोर्टफोलियोको, यो अर्को भयो, यो अर्को भयो, यो अर्को भयो, अर्को भयो, अर्को भयो होइन। एउटा पोर्टफोलियो यो बन्छ होइन, अर्को पोर्टफोलियो यो छ, अर्को पोर्टफोलियो यो छ, अर्को पोर्टफोलियो यो छ, अर्को पोर्टफोलियो यो छ होइन। अब हामीले यो प्रत्येकको क्यालकुलेसन गरिदिनु पर्यो। ल, पहिलो पोर्टफोलियोको निकालौँ है, पहिलो पोर्टफोलियोको निकालौँ। ल, मैले यहाँनिर सुरुको पोर्टफोलियोको निकाल्दै, ल पोर्टफोलियो 1 भनिदिउँ न यतातिर, पोर्टफोलियो 1 भन्दै मैले। अब यहाँनिर हामीले क्यालकुलेसन गर्नु पर्यो। हेर्नु त, हामीहरूको फर्मुला हामीलाई थाहा छँदैछ, फर्मुला के हो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। हामीहरूको फर्मुला भनेको यो रिटर्न भनौँ न, यहाँनिर रिटर्न, अब यहाँनिर चाहिँ आरसीको फर्ममा मैले यसलाई कन्भर्ट गरिदिएँ। ल, आरसीको फर्ममा मैले कन्भर्ट गरिदिएँ, आरसीको फर्ममा मैले कन्भर्ट गरिदिएँ, इआरसी बनाइदिएँ। हामीलाई अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि स्टार्टिङमा, हामीलाई नर्मली कि त रिस्की पोर्टफोलियो दिन्छ कि त कम्प्लिट पोर्टफोलियो दिन्छ। यहाँनिर कम्प्लिट पोर्टफोलियो छ, त्यही भएर मैले इआरसी लेखिदिएँ। अनि -1/2 इन्टु ए इन्टु, अब यहाँनिर हामीले स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर लेखेको थियौँ होइन, भनेको भेरिएन्स हो यो। यहाँनिर चाहिँ कम्प्लिट पोर्टफोलियो छ, त्यही भएर कम्प्लिट पोर्टफोलियोको भेरिएन्स राख्नु पर्यो है। ल, यसरी तपाईँले बुझ्नु पर्यो। अब यहाँनिर हेर्नु त है, इआरसी भनेको कति आएको छ त, अथवा आरसी भनौँ न यसलाई, आरसी, हामीले आरसी लेखिरहेको छौँ। आरसी भनेको कति छ, 13.5 छ, 13.5 छ। हामीले पर्सेन्टेज हटाएर डेसिमलमा राख्नु पर्यो। यहाँनिर भ्यालु राख्दाखेरि यो जिरो पोइन्ट कति, 0.135 minus 1/2, risk aversion index भनेको यो 3 छ, 3 नै राख्नु पर्यो, यसलाई पर्सेन्टेज हटाउनु भएन। अनि इन्टु स्ट्यान्डर्ड डेभिएसन सी भनेको भेरिएन्स हो, यो भेरिएन्स भनेको जिरो पोइन्ट कति आएको छ, हामीले 0.04 निकालेको छौँ यहाँनिर है, यो निकाल्नु पर्यो 0.04। अब यसरी क्यालकुलेसन गर्दाखेरि पोर्टफोलियो 1को हामीहरूको युटिलिटी लेभल आउँछ, पोर्टफोलियो 1को चाहिँ युटिलिटी लेभल आउँछ। यो कति आउँदो रहेछ क्यालकुलेसन गरौँ। यसै गरी सबै पोर्टफोलियोको निकाल्नु पर्यो है, सबै पोर्टफोलियोको हामीले निकाल्नु पर्यो।
0.04 into 3 into 0.5 गर्दाखेरि 0.06 आयो। One sorry 0.135 minus value घटाउँदाखेरि 0.0750। तपाईँले पनि क्यालकुलेसन गर्नु है, मेरो क्यालकुलेसन इरर धेरै हुन्छ। यो आयो 0.075 है, 0.075 आयो। त्यस पछाडि अरू पनि क्यालकुलेसन गर्दै गर्दै जाऊँ। अब यो पोर्टफोलियो वानको लागि आयो। अब यसै गरी हामीले पोर्टफोलियो टूको लागि निकाल्नु पऱ्यो, पोर्टफोलियो थ्रीको लागि निकाल्नु पऱ्यो, पोर्टफोलियो फोरको लागि निकाल्नु पऱ्यो। यो हामीहरूको विभिन्न कम्बिनेसन्सहरूमा दिएको छ नि, यो पोर्टफोलियोको कम्बिनेसनहरू, पोर्टफोलियोको चाहिँ कम्बिनेसनहरू हो ल। यो हामीलाई अब पोर्टफोलियो टूको निकाल्ने, पोर्टफोलियो थ्रीको निकाल्ने, फोरको निकाल्ने, फाइभको निकाल्ने, यसै गरी हामीले क्यालकुलेसन गर्दै गर्दै जानु पऱ्यो है त। क्यालकुलेसन गर्दै गर्दै जाऊँ। यो पोर्टफोलियो वानको लागि भयो। अब पोर्टफोलियो टूको लागि पनि हामीले क्यालकुलेसन गर्नु पऱ्यो, पोर्टफोलियो थ्रीको लागि पनि हामीले क्यालकुलेसन गर्नु पऱ्यो, पोर्टफोलियो फोरको लागि पनि क्यालकुलेसन गर्नु पऱ्यो। हामीले सबै पोर्टफोलियोको लागि चाहिँ यो क्यालकुलेसन गर्दै गर्दै जानु पऱ्यो। ल, पोर्टफोलियो वानको लागि हामीले क्यालकुलेसन गऱ्यौँ, पोर्टफोलियो टूको लागि पनि क्यालकुलेसन गरौँ है। पोर्टफोलियो टूको लागि पनि क्यालकुलेसन गरौँ, पोर्टफोलियो थ्रीको लागि पनि क्यालकुलेसन गरौँ। भएभरको सबै पोर्टफोलियोको लागि हामीले क्यालकुलेसन गर्नु पऱ्यो है त। ल हेर्नु त, यहाँनिर पोर्टफोलियो टू भनौँ, पोर्टफोलियो टू। अब मैले फर्मुला लेखिनँ, डाइरेक्ट भ्यालुहरू नै राखेर क्यालकुलेसन गरिदिन्छु। एकचोटि फर्मुला लेखिसके पछाडि क्यालकुलेसन गर्दा भयो, फेरि फेरि फर्मुला लेखिराख्न आवश्यक छैन। अब कति कति छ त यसको पोर्टफोलियो टूमा हामीहरूको, यो पोर्टफोलियो टूमा हामीहरूको कति कति छ हेर्नु त। रिटर्न अन कम्प्लिट पोर्टफोलियो भनेको 11.8 छ, यहाँनिर 11.8 छ। 11.8को पर्सेन्टेज हटाएर राख्नु पऱ्यो। 11.8को पर्सेन्टेज हटाउँदाखेरि हामीहरूको यो कति आउँछ भनेदेखि 0.118 आउँछ, माइनस यो 1/2 लेख्नु पऱ्यो, 1/2 इन्टु ए भनेको 3 छ, इन्टु भेरिएन्स कति छ त्यसको भेरिएन्स भनेको यहाँ छ, यसको भेरिएन्स भनेको 0.0256 छ, 0.0256, 0.0256, यो भनेको 0.0256 छ। अब यो क्यालकुलेसन गरौँ त कति आउँदो रहेछ। क्यालकुलेसन गर्नु न तपाईँले पनि। 1/2 भनेको 0.5 भयो, 0.5 into 3 into 0.0256 गर्दाखेरि यति आयो 0.118, 118 minus shift is equal to गर्दाखेरि 0.0796 आयो। यो 0.0796 आयो। त्यस पछाडि अरू पनि कन्टिन्यू गर्दै गर्दै जाउँ। यो पोर्टफोलियो थ्रीको लागि क्यालकुलेसन गरौँ ल। पोर्टफोलियो थ्रीको लागि हामीहरूको यसको कति छ, जिरो पोइन्ट यो 10.1% छ। 10.1% भनेको 0.101 भयो होइन। अनि minus 1/2 into 3 into अनि यसको कति छ भेरिएन्स, यसको भेरिएन्स भनेको 0.0144, 0.0144 is equal to यो कति आउँछ। त्यस पछाडि अर्को पनि लेख्दै गर्नु, पोर्टफोलियो फोरको लागि पनि लेखौँ। पोर्टफोलियो फोरको लागि पनि लेखौँ। यो कति पर्सेन्ट छ यसको रिटर्न, 8.4% छ। 0.084 minus 1/2 into 3 into यसको यो कति छ, 0.0064, 0.0064 छ। त्यस पछाडि अर्को पनि क्यालकुलेसन गर्दै गर्दै जाउँ। 6.7% छ, 6.7 यो पोर्टफोलियो भीको लागि कति आउँछ यो 6.7 भनेको 0.00 sorry 0.067 minus 1/2 into 3 into 0.0016, 0.0016 is equal to कति आउँछ। अनि पोर्टफोलियो छको लागि कति आउँछ, यो कति छ भनेदेखि 5% छ। 5% भनेको 0.05 minus 1/2 into three into यसको त जिरो छ। अब यो त हामीहरूको 0.05 आइहाल्यो, यसमा क्यालकुलेसन गरेर राख्न आवश्यक छैन। अरू भ्यालु चाहिँ कति कति आउँछ त? यहाँनिर मैले देखिरहेको थिएँ कति कति आउँछ, कमेन्टमा लेखिरहनु भएको थियो। 0.0794 यो माथिको कि सेकेन्डको भन्नुभएको? सेकेन्डकै हो नि, एकछिन ल म पनि क्यालकुलेसन गरिहाल्छु। 0.5 into three into 0.144, 0.144, 0.101 minus लगाएर माइनसमा आउँछ त मेरो त। यो सेकेन्डको भ्यालु भन्नुभएको तपाईँले 0.0794?
त्यसैको भनेको।
ए ल ल, ठिक छ, ठिक छ। 0.0794, अनि त्यस पछाडि 0.0744, त्यस पछाडि 0.0646, होइन त? ल, यसरी हामीले क्यालकुलेसन गऱ्यौँ है, सबैको युटिलिटी लेभल क्यालकुलेसन गऱ्यौँ। अब हामीलाई क्वेसनले के सोधेको थियो? क्वेसनले चाहिँ यहाँनिर के सोध्यो भनेदेखि what do you conclude भन्दैछ, तपाईँले के कुरा चाहिँ कन्क्लुड गर्नुहुन्छ भन्दैछ। अब हामीले के कुरा कन्क्लुड गर्छौँ भनेदेखि यहाँनिर हेर्नु त, यो प्रत्येकको भ्यालु हेर्नु कति कति आएको छ, प्रत्येकको भ्यालु हेर्नु। त्यस पछाडि भ्यालु हेरिसके पछाडि के कुरा चाहिँ कन्क्लुड गर्न सकिन्छ त्यो कुरा हामीले यहाँनिर लेखिदिनु पर्यो। हामीले के कुरा यहाँनिर कन्क्लुड गर्न सकिन्छ भनेदेखि नि यहाँनिर प्रत्येकको भ्यालु हेरौँ त, भ्यालु सबैभन्दा धेरै कहाँ छ? सबैभन्दा धेरै कहाँ छ भ्यालु? सबैभन्दा धेरै भ्यालु भनेको 0.79476, यतातिर भनेको 0.075। सबैभन्दा धेरै भ्यालु यहाँनिर छ होइन, माथि यहाँनिर चाहिँ सबैभन्दा युटिलिटी लेभलको भ्यालु चाहिँ सबैभन्दा धेरै यहाँनिर छ। यही भ्यालु पनि हेर्नु त, अरू त छैन नि, सबैभन्दा धेरै यहाँनिर हो। यो हेर्नु त, यो भनेको पोर्टफोलियो कुन हो? पोर्टफोलियो सेकेन्ड पोर्टफोलियो हो। सेकेन्ड पोर्टफोलियोमा चाहिँ सबैभन्दा धेरै भ्यालु छ। अब हामीले के कुरा यहाँबाट कन्क्लुड गर्न सक्छौँ भनेदेखि एउटा इन्भेस्टर चाहिँ सेटिस्फाइड हुनको लागि, के गर्नु पर्दो रहेछ भनेदेखि उसले कति कति प्रोपोर्सनमा लगानी गर्नु पर्दो रहेछ? उसले प्रोपोर्सनमा लगानी गर्नु पर्दो रहेछ 0.2% चाहिँ रिस्क फ्री एसेट्समा लगानी गर्नुपर्ने रहेछ, अनि 0.8 चाहिँ रिस्की पोर्टफोलियोमा लगानी गरेर चाहिँ उसले पोर्टफोलियो बनायो भने, यसरी चाहिँ उसले पोर्टफोलियो बनायो भने ऊ चाहिँ सबैभन्दा धेरै सेटिस्फाइड हुँदो रहेछ, किनभने युटिलिटी लेभलको भ्यालु चाहिँ सबैभन्दा धेरै यहाँनिर छ नि त। त्यही भएर हामीले के कुरा कन्क्लुड गर्न सक्छौँ भनेदेखि एउटा इन्भेस्टर चाहिँ सेटिस्फाइड हुनको लागि उसले 20% पोर्टफोलियो, 20% पैसा चाहिँ रिस्क फ्री एसेट्समा लगानी गर्नु पर्यो, अनि 80% पैसा चाहिँ रिस्क फ्री एसेट्समा लगानी गर्नु पर्यो अथवा रिस्क फ्री सेक्युरिटिजमा लगानी गर्नु पर्यो, अनि चाहिँ इन्भेस्टर सेटिस्फाइड हुन सक्छ, नत्र अरू कन्डिसनमा इन्भेस्टर चाहिँ सेटिस्फाइड हुन सक्दैन भनेर हामीले यहाँनिर लेखिदिनु पर्यो। ल, अब बी नम्बरको हेर्नु त, बी नम्बरमा हामीलाई सजिलो क्वेसन सोधिरहेछ। बी नम्बरमा हामीलाई त्यही कुरा गर्नु भनेको चाहिँ यो तपाईँले फेरि क्यालकुलेसन गर्नुहुन्छ, ए को भ्यालु 5 राख्नुहुन्छ अनि क्यालकुलेसन गर्नुहुन्छ, अनि त्यहाँनिर क्यालकुलेसन गर्दै गर्दाखेरि जहाँनिर चाहिँ ठुलो भ्यालु आउँछ नि, जहाँनिर ठुलो भ्यालु आउँछ हो त्यही वेटमा चाहिँ के गर्नुपर्छ त, त्यही वेटमा उसले त्यही प्रोपोर्सनमा चाहिँ लगानी गर्नुपर्छ सेटिस्फाइड हुनको लागि भनेर लेखिदिनु। ल ल, यो तपाईँहरूले सक्नुहुन्छ, यसमा त्यस्तो अप्ठ्यारो छैन जस्तो लाग्यो मलाई चाहिँ, यो तपाईँले ट्राई गर्नु होला। अब बी नम्बरको, सरी, अब यो 4.2 को हेर्नु है। 4.2मा पनि हामीलाई यहाँनिर के कुरा दिएको रहेछ भनेदेखि रिस्क फ्री रेट दिएको छ 5%, अनि रिस्क फ्री रेट हामीलाई 5% दियो होइन, रिस्क फ्री रेट हामीलाई 5% दिएको छ। त्यस पछाडि के भन्दैछ भनेदेखि an investor consider 3 alternative risky portfolio with risk premium, expected return and standard deviation as given below भन्दैछ। अब यहाँनिर हामीलाई यो तिनवटा पोर्टफोलियो दिएको रहेछ, तिनवटा यो रिस्की पोर्टफोलियो दिएको छ तिनवटा, अनि तिनीहरूको रिस्क प्रिमियमहरू दिएको छ है, रिस्क प्रिमियम दिएको छ होइन, रिस्क प्रिमियम हामीलाई दिएको छ, अनि रिस्क प्रिमियम दियो। त्यस पछाडि हामीलाई यहाँनिर यो एक्सपेक्टेड रिटर्न पनि दिएको छ। यसमा चाहिँ हामीलाई एक्सपेक्टेड रिटर्न दिएकै रहेछ, एक्सपेक्टेड रिटर्न दिएकै छ।
त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ होइन। स्ट्यान्डर्ड डेभिएसन माथि चाहिँ हामीलाई क्यालकुलेसन गर्न लगाएको थियो, एक्सपेक्टेड रिटर्न पनि क्यालकुलेसन गर भनेको थियो, अनि त्यो भेरिएन्स पनि क्यालकुलेसन गर भनेको थियो। यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन दिएको रहेछ। अब यही स्ट्यान्डर्ड डेभिएसनलाई हामीले स्क्वायर गरिदियौँ भने भेरिएन्समा कन्भर्ट भइहाल्छ। Also consider three investor with different degree of risk aversion, A1 is equal to 2, A2 is equal to 3.5 अनि A3 is equal to 5 भन्दैछ। All of whom are evaluating these three portfolio. Calculate the utility score of each these three investor for three portfolio. Which investor prefer which of the portfolio must and why भन्दैछ। अब हामीले यहाँनिर पनि यो सबैको क्यालकुलेसन गरिदिनु पर्यो। रिस्क एभर्सन इन्डेक्स चाहिँ यो डिग्री अफ रिस्क एभर्सन चाहिँ 2 होइन, सुरुमा ए is equal to 2 राख्नु पर्यो, अनि ए is equal to यो 3.5, सुरुमा एकचोटि 2 राखेर क्यालकुलेसन गरिदिनु पर्यो प्रत्येकको, अनि त्यस पछाडि 3.5 राखेर क्यालकुलेसन गरिदिनु पर्यो, अनि 5 राखेर क्यालकुलेसन गरिदिनु पर्यो। यहाँनिर हामीलाई भनेको छ calculate the utility score of each of this three investor for three portfolio. यो तिनवटै के भन्छ, तिनवटै इन्भेस्टरको हामीले तिनवटै पोर्टफोलियो चाहिँ यहाँनिर क्यालकुलेसन गरिदिनु पर्यो। यहाँनिर हामीलाई यो इन्भेस्टरको होइन तिनवटा इन्भेस्टरको चाहिँ A1 A2 A3 दिएको छ, अनि तिनवटा पोर्टफोलियो दिएको छ। हो यो तिनवटै इन्भेस्टरको तिनवटै पोर्टफोलियोको चाहिँ हामीले युटिलिटी लेभल अथवा युटिलिटी स्कोर चाहिँ हामीले क्यालकुलेसन गरिदिनु पर्ने हुन्छ है त। ल यो पनि एउटा गरौँ, त्यस पछाडि अरू तपाईँहरूले ट्राई गर्नुहुन्छ। जम्मा 5 नम्बरसम्म हामीलाई क्वेसन दिएको छ। ल यो 4.2 को पनि कन्टिन्यू गरौँ ल। ल 4.2मा हामीलाई सबैभन्दा सुरुमा यसले रिस्क फ्री रेट दिएको छ गिभनमा, risk free rate भनेर हामीलाई आरएफ कति दिएको छ, आरएफ भनेर हामीलाई 5% दियो, यसमा 5% दिएको छ। त्यस पछाडि हामीलाई पोर्टफोलियो PQR भनेर हामीलाई तिनवटा पोर्टफोलियो दिएको छ, रिस्क प्रिमियम दिएको छ, एक्सपेक्टेड रिटर्न दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ, अनि यो हामीलाई रिस्क एभर्जन इन्डेक्स दिएको छ तिनवटा इन्भेस्टरको, A1 is equal to 2, A2 is equal to 3.5 अनि A3 is equal to 5 भनेर दिएको छ। अनि हामीले यो पोर्टफोलियोको चाहिँ यो प्रत्येक पोर्टफोलियोको प्रत्येक इन्भेस्टरको चाहिँ हामीले के क्यालकुलेसन गरिदिनु पर्नेछ त, युटिलिटी लेभल अथवा युटिलिटी स्कोर चाहिँ क्यालकुलेसन गरिदिनु पर्नेछ। हामीले यो क्यालकुलेसन गरौँ है त। ल सुरुमा इन्भेस्टर 1 को लागि क्यालकुलेसन गरौँ। Utility level for investor 1 भनौँ, investor 1 with A1 is equal to कति, A1 is equal to 2 है। ल अब हेर्नु त यहाँ पोर्टफोलियो भनेर लेखौँ, पोर्टफोलियोमा हामी एउटा पी छ, अर्को क्यू छ, अनि अर्को आर छ। अब हामीहरूको फर्मुला तपाईँलाई थाहा छँदैछ होइन। हामीहरूको फर्मुला भनेको के हो, फर्मुला हेर्नु त you calculation गर्ने फर्मुला हामीलाई थाहा छ। You calculation गर्नको लागि हामीले यो रिटर्न होइन, एक्सपेक्टेड रिटर्न भनौँ, एक्सपेक्टेड रिटर्न अथवा रिटर्न भनौँ न, रिटर्न राख्नु पऱ्यो होइन। रिटर्न अन पोर्टफोलियो अथवा एक्सपेक्टेड रिटर्न के लेख्नुहुन्छ, जस रिटर्न माइनस 1/2 अनि इन्टु ए इन्टु स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर, हामीहरूको फर्मुला यो हो। अब यसमा चाहिँ हामीलाई रिस्की पोर्टफोलियो दिएको छ, अघि माथिल्लो केसमा चाहिँ हामीलाई कम्प्लिट पोर्टफोलियो दिएको थियो होइन, त्यही भएर मैले यहाँनिर आरपी लेखिदिन सक्छु यसलाई आरपी, त्यस पछाडि यसलाई स्ट्यान्डर्ड डेभिएसन पी लेखिदिन सक्छु है। अघि कम्प्लिट पोर्टफोलियो थियो त्यही भएर सी लेख्यौँ, यहाँनिर रिस्की पोर्टफोलियो छ त्यही भएर पी लेख्न सकिन्छ है त। ल हेर्नु त यति हामीलाई चाहियो। रिटर्न त्यहाँनिर दिएकै छँदैछ हामीलाई, यो एक्सपेक्टेड रिटर्न भनेर इआर भनेर दिएकै छ, अनि ए पनि छँदैछ होइन, ए पनि छँदैछ, यो सबै कुराहरू छँदैछ। हेर्नु त मैले यसलाई आरपी नै भनेर लेखिदिएँ यहाँनिर, आरपी भनेको कति छ त, आरपी भनेको 7, 9 र 13, त्यो अरू हामीलाई चाहिएन है, केही पनि चाहिएन। 7, 9, 13, हेर्नु त यहाँनिर 7, 9, 13 छँदैछ है, यो 7, 9, 13 छ। अनि स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छँदैछ, यसलाई पनि लेखौँ यहाँनिर। ल स्ट्यान्डर्ड डेभिएसन पी पनि लेखौँ। स्ट्यान्डर्ड डेभिएसन पी भनेको 5, 10 र 20 छ, 5, 10 अनि 20 छ, होइन? 5, 10 र 20 छ। अब हामीलाई युटिलिटी लेभल क्यालकुलेसन गर भनेको छ, हामीले क्यालकुलेसन गरिदिनु पऱ्यो। You is equal to हामीहरूको फर्मुला भनेको यो RP minus 1/2 into A one लेखौँ न यहाँनिर, A one into standard deviation pico square. यो भनेको भेरिएन्स होइन, भेरिएन्स अफ पी भनौँ न, पोर्टफोलियोको भेरिएन्स राख्नु पऱ्यो। आरपी भनेको 7 छ, 7 भनेको कति? 7 भनेको हामीहरूको 0.07 minus 1/2 into A one भनेको कति छ? ए वान भनेको उहाँ 2 दिएको छ, 2 इन्टु यो हेर्नु त, यो भनेको 5 छ, 5 भनेको 0.05, यसको स्क्वायर गर्नु पऱ्यो। यो कति आउँछ यो क्यालकुलेसन गर्नु पऱ्यो है, यो क्यालकुलेसन गर्नु पऱ्यो। त्यस पछाडि अरू पनि 0.0672, 0.0672 आउँछ अरे यो 0.0672। त्यस पछाडि यता यो 9 छ होइन, 9 पर्सेन्टेज छ, 9 पर्सेन्टेज भनेको 0.09 अनि minus 1/2 into 2 into 10 percentage छ, 0.10को स्क्वायर। यो पनि क्यालकुलेसन गर्नु कति आउँछ। अनि यो 13% छ, 13% भनेको यो 0.08 आउँछ भन्दै हुनुहुन्छ, 0.08। त्यस पछाडि 0.13 minus 1/2 into 2 into 20 भनेको 0.10को स्क्वायर गर्नु पऱ्यो। यो कति आउँछ? ल यो पनि क्यालकुलेसन गरेर भन्नु त। स्ट्यान्डर्ड डेभिएसन कति हो? ए स्ट्यान्डर्ड डेभिएसन, ए सरी स्ट्यान्डर्ड डेभिएसन यहाँ 0.20 हो है, 0.20 हो। स्ट्यान्डर्ड डेभिएसन 0.20 चाहिँ हो, 0.09 आउँछ अरे यो क्यालकुलेसन गर्दाखेरि 0.09, 0.09। र यसरी हामीले इन्भेस्टर वानको लागि युटिलिटी लेभल निकाल्यौँ है। अब के गर्नु पर्यो त? Utility level for investor two, investor टूको लागि पनि हामीले क्यालकुलेसन गरिदिनु पर्यो। With A two is equal to कति? ए टू हामीलाई कति दिएको छ? ए टू भनेको 3.5 दिएको छ, 3.5 दिएको छ। अब यसै गरी क्यालकुलेसन गर्ने, पोर्टफोलियो लेख्ने यहाँनिर, पोर्टफोलियोमा एउटा पी छ, अर्को क्यू छ, अर्को आर छ। त्यस पछाडि यो आरपी दिएको छ हामीलाई, आरपी सेम हो 7, 9, 13। यो स्ट्यान्डर्ड डेभिएसन पी भनेको 5, 5, 10, 20। त्यस पछाडि युको भ्यालु क्यालकुलेसन गरिदिनु पर्यो। युको भ्यालु भनेको RP minus 1/2 into A two into standard deviation pico square, यानि कि भेरिएन्स अफ पी। आरपी भनेको 7 छ, 7 भनेको 0.07 minus 1/2 into A भनेको यहाँनिर 3.5 राख्नु पर्यो, अनि इन्टु स्ट्यान्डर्ड डेभिएसन पी भनेको 5 छ, 0.05, यसको स्क्वायर गर्नु पर्यो। यो कति आउँछ तपाईँले क्यालकुलेसन गर्नु है त। यो अक्षर धेरै सानो सानो त भएको छैन नि, मैले लेखिरहेको, देखिराख्नु भएको छ, देखिरहेको छ। ल यो क्यालकुलेसन गर्नु पर्यो 0.0656, 0.0656, 0.0656। त्यस पछाडि यो 0.09 into, sorry into होइन, minus 1/2 into 3.5 into 0.10को square. त्यस पछाडि 0.13 minus 1/2 into 3.5 into 0.0725, 0.0725 आउँछ र यो माथिको यो 0.20को स्क्वायर क्यालकुलेसन गर्नु कति आउँछ। त्यस पछाडि युटिलिटी लेभल 0.06 आउँछ अरे यो 0.06। Utility LEVEL level for investor three with A three is equal to A थ्रीको value कति छ? 5 छ। ल अब यो तपाईँले कन्टिन्यू क्यालकुलेसन गरेर यसै गरी माथिको जसरी नै क्यालकुलेसन गरेर राख्नु है, क्यालकुलेसन गरेर राख्नु। त्यस पछाडि अरू फर्दर कुराहरू पनि गर्नु सबै।
4.3मा हेर्नु त, यो 4.3को अलिकति भनिदिइहाल्छु, अरू त तपाईँले सक्नुहुन्छ, 4.4 सक्नुहुन्छ, 4.5 पनि सक्नुहुन्छ। यहाँनिर 4.3मा चाहिँ हेर्नु ल, 4.3मा हामीलाई consider a portfolio that offers an expected rate of return 14, sorry, 12%। यो हामीलाई रिटर्न दियो होइन, एक्सपेक्टेड रिटर्न दिएको छ भनेको पोर्टफोलियोको रिटर्न दियो। यो दिएको रिटर्न भनेको यो हामीलाई दिएको, यहाँनिर हामीले राख्छौँ रिटर्न हो, यो रिटर्न दिएको हो होइन, रिटर्न दिएको छ। त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसन चाहिँ 18% छ अरे, स्ट्यान्डर्ड डेभिएसन दियो। हामीलाई भेरिएन्स चाहिन्छ, यसलाई स्क्वायर गर्नुभयो भने भेरिएन्समा कन्भर्ट भइहाल्छ। अनि T bill offer a risk free 7% rate of return. What is the maximum level of risk aversion for which the risky portfolio is preferred to the bill? अब यहाँ चाहिँ हामीलाई what is the maximum level of risk aversion for which the risky portfolio is still prefer to bills भन्दैछ। यहाँनिर हामीलाई रिस्क एभर्जन ए को भ्यालु सोधेको हो ल। ए को भ्यालु चाहिँ हामीले यहाँनिर क्यालकुलेसन गरिदिनु पर्यो। अब ए को भ्यालु कसरी क्यालकुलेसन गरिदिनु पर्यो भनेदेखि तपाईँले यहाँनिर युको भ्यालु चाहिँ 7% राख्नु है, युको भ्यालु चाहिँ 7% राख्नु। अब यहाँनिर हामीलाई हेर्नु ल, यहाँ केस कस्तो आएको छ भनेदेखि यो क्वेसनमा केस कस्तो आयो भनेदेखि यसले हामीलाई यो रिटर्न दियो, अगाडिको हामीले राख्थ्यौँ नि अगाडिको रिटर्न आरपी दिएको छ होइन, पोर्टफोलियोको रिटर्न दिएको छ, पोर्टफोलियोको रिटर्न दिएको छ होइन, यो पोर्टफोलियोको रिटर्न दिएको छ, रिटर्न पोर्टफोलियोको रिटर्न दिएको छ, पोर्टफोलियोको रिटर्न भनेर हामीलाई 12% दिएको छ, 12% दिएको छ पोर्टफोलियोको रिटर्न होइन, पोर्टफोलियोको रिटर्न हामीलाई 12% दिएको छ। त्यस पछाडि यसको स्ट्यान्डर्ड डेभिएसन हामीलाई 18% दिएको छ। स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा, सिग्मा कति दिएको छ त, यो हामीलाई दिएको छ 18% दिएको छ, 18% दिएको छ। अनि रिस्क फ्री रेट दिएको छ, रिस्क फ्री रेट चाहिँ हामीलाई 7% दिएको छ। अनि ए को भ्यालु चाहिँ कति हो भनेर सोध्दैछ है। अब हामीलाई ए को भ्यालु चाहियो, ए को भ्यालु चाहियो यहाँनिर होइन। अब ए को भ्यालु हामीले कसरी निकाल्न सक्छौँ, जस्तै युको भ्यालु दिएको थियो भने हामीलाई होइन, यो क्वेसनमा युको भ्यालु भयो भने होइन, यो युटिलिटी स्कोरको भ्यालु भयो भने हामीले ए को भ्यालु निकाल्न सक्छौँ है। युको भ्यालु भयो भने हामीले ए को भ्यालु निकाल्न सक्छौँ, किनभने हामीहरूको फर्मुला भनेको यो RP minus 1/2 into A into यो पोर्टफोलियोको भेरिएन्स होइन। यसरी हामीले युको भ्यालु चाहिँ निकाल्न सक्छौँ। तर यहाँनिर हामीलाई युको भ्यालु दिएको छैन होइन, युको भ्यालु दिएको छैन। जस्तो युको भ्यालु भयो भने हामीले यहाँनिर यसको पनि भ्यालु छ, यसको पनि भ्यालु छ, यसको भ्यालु निकाल्न सक्थ्यौँ नि त। हो, यहाँनिर के कुरा बुझ्नु पर्यो भनेदेखि तपाईँहरूले जहिले पनि युटिलिटी स्कोर होइन, युटिलिटी स्कोर चाहिँ जुन हामीहरूको यु छ, युटिलिटी स्कोर भनेको यु छ हो, यो यु चाहिँ हामीहरूको रिस्क फ्री रेटसँग बराबर हुन्छ, रिस्क फ्री रेटसँग बराबर हुन्छ होइन, रिस्क फ्री रेटसँग नर्मली यो बराबर हुन्छ, बराबर अथवा ठुलो हुन्छ भनौँ न, कि त बराबर हुन्छ कि त ठुलो हुन्छ यो रिस्क फ्री रेटसँग चाहिँ है। रिस्क फ्री रेटसँग चाहिँ कि त बराबर हुन्छ अरे कि त ठुलो हुन्छ अरे। अब यहाँनिर हामीले के एजम्सन मान्नु पर्यो भनेदेखि यो यु र आरएफ चाहिँ बराबर हो भन्ने एजम्सन मान्नु पर्यो। हामीलाई यहाँनिर आरएफ दिएको छ, आरएफ भनेको 7% छ, 0.07 राख्नु पर्यो। अनि आरपी भनेको हामीहरूको 12 छ, 0.12 अनि माइनस 1/2 इन्टु ए भनेको हामीलाई यहाँबाट आउने भयो। अब यो भनेको त 18% छ, 0.18 छ, यसलाई स्क्वायर गर्नु पर्यो। र यो क्यालकुलेसन गरेर यहाँबाट ए को भ्यालु निकाल्नु है त। ल आजलाई हामी यति नै गर्छौँ। अब भरे बेलुकादेखि हामी अर्को क्लासबाट चाहिँ नयाँ च्याप्टर स्टार्ट गर्छौँ ल।